दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ विशेष गरिकन सिंह राशि विक्रम सम्वत 2083 साल जेठ महिना के कस्तो रहनेछ त? साथसाथ सूर्यले आफ्नो प्लानेट चेन्ज गरेर जहाँ वृष राशिमा गोचर गरे सँगसँगै सिंहका लागि भने अत्यन्त खुसी रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूको जीवनमा अत्यन्त शुभ सफलताको समय रहनेछ यस जेठ महिनामा। साथसाथ सूर्यले बनाउँदैछन् यहाँहरूको भाग्यमा जागरुक अवस्था, जसले कैयौँ समयदेखि यहाँहरूका रोकिएका कर्महरू अचानक रूपमा सफलता मिल्न सक्ने समय बनिराखेको अवस्था रहेको छ सिंह राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन जेठ महिनाको सुरुवातदेखि नै सिंह राशिका व्यक्तित्वहरूमा एक प्रकारको आत्मविश्वास, कन्फिडेन्स लेभल अत्यन्त बढेर जानेछ। साथसाथ सूर्यलाई इनर्जी अफ पावर हाउसको ग्रह कहिने भएका कारणले गर्दाखेरि विशेष गरिकन जहाँ सूर्य राशिको स्वामी ग्रह पनि मानिन्छन्, सिंह राशिका व्यक्तित्वहरूको महत्त्वपूर्ण गरी ग्रह मानिन्छ। र साथमा विशेष गरिकन सरकारी क्षेत्रमा कार्यरत व्यक्तित्वहरूका लागि अति नै राम्रो रहनेछ यस महिना। प्रशासनिक क्षेत्र, नेतृत्ववान क्षेत्र, राजनैतिक पोलिटिक्स क्षेत्रमा, एजुकेसन शिक्षा क्षेत्र, मिडिया लाइनमा, व्यापार व्यवसाय बिजनेस तथा सार्वजनिक क्षेत्रहरूमा कार्य गरिरहनुभएका महानुभावहरूका लागि निकै प्रसन्नताको महिना रहनेछ यस जेठ महिना। साथसाथ सूर्यनारायणको कृपा आशीर्वादले गर्दाखेरि यहाँहरूको जीवनमा रहेका कैयौँ अप्ठ्यारा परिस्थितिहरूलाई सरल तुल्याइदिँदैछन् साथसाथ सूर्यले। प्रिय दर्शकवृन्द, सूर्यले यहाँहरूको कर्म क्षेत्रमा अचानक रूपमा कृपा आशीर्वाद दिँदैछन् र साथमा अपार सफलतासँगै यहाँहरूको यस जेठ महिनामा शुभ सफलता रहनुका साथसाथमा जब जागिर परिवर्तनको सोच बनाइरहनुभएका व्यक्तित्वहरूका लागि अत्यन्त प्रभावशाली रहनुको साथसाथमा व्यापार व्यवसाय बिजनेस गरेर जो अघि बढिरहनु भएको छ उहाँहरूका लागि लगानी गरिएका क्षेत्रहरूबाट लाभ मिल्न सक्ने समय पनि बनिराखेको छ। धन सम्बन्धी धनका क्षेत्रहरूमा भने यहाँहरूका लागि यस जेठ महिनामा मिश्रित फल मिल्नेछ र साथमा सकारात्मक रहनुको साथसाथमा केही खर्च सुरुवात चरणदेखि नै केही खर्चको स्थितिमा भने बढोत्तरी रहनेछ प्रिय दर्शकवृन्द। र साथमा जहाँ टेक्नोलोजीसँग जोडिएका क्षेत्रहरूमा शुभ सफलता यहाँहरूका लागि मिल्नुको साथमा कृषि एग्रिकल्चर क्षेत्र, एग्रिकल्चर लाइनमा लागिरहनुभएका व्यक्तित्वहरूका लागि पनि राम्रो रहनेछ। प्रेम सम्बन्ध दाम्पत्य जीवनमा यहाँहरू अत्यन्त राम्रो रहनुको साथमा सम्बन्धहरूका कुराहरूमा मान सम्मान प्रतिष्ठाहरू बढेर जानुको साथसाथमा कार्यक्षेत्रमा शुभ सफलता रहने देखिन्छ। स्वास्थ्यतर्फ हेल्थ इस्यु प्रब्लमको कुरा गर्दा घाँटी, आँखा र साथमा उच्च रक्तचाप भएका व्यक्तित्वहरूका लागि अत्यन्त सजग र सावधानी पनि अपनाउनु होला। र साथसाथमा विशेष गरिकन यहाँहरूको टाउको दुखाइको समस्या कहिलेकाहीँ बल्झिन सक्छ, बढ्न सक्छ, अत्यन्त कहिलेकाहीँ सावधानी पनि अपनाउनु पर्ने हुन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन भाग्यका हिसाबले जेठ महिनाको यहाँहरूको दोस्रो साताबाट अत्यन्त राम्रो रहनुको साथसाथमा भाग्यले साथ दिने, घर, गाडी, पद प्रतिष्ठाका कुराहरूमा अत्यन्त उच्चतम सफलता बटुल्न सक्ने समय जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि पनि रहेको देखिन्छ। रोकिएको कामहरूमा एकाएक शुभ सफलता प्राप्ति रहनेछ। काममा मान सम्मान बढेर जानुको साथसाथमा कार्यक्षेत्रमा र साथमा सामाजिक प्रतिष्ठा, उत्तरदायित्व र केही त्यस्तो महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूलाई प्राप्ति रहन सक्ने महिनाका रूपमा पनि रहनेछ। नयाँ अवसरका लागि पनि यस महिना उच्चतम रहने देखिन्छ। धन लाभका स्रोतहरू यहाँहरूको रहनेको छ। नेतृत्ववान क्षमताले भाग्य चम्काउनुको साथसाथमा कहिलेकाहीँ रिस र अहङ्कार रहन सक्छ प्रिय दर्शकवृन्द। सिंह राशिका व्यक्तित्वहरूलाई कहिलेकाहीँ के हुन्छ भन्दाखेरि थोरै घमण्ड जागरुक भइदिन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा अनावश्यक रूपमा खर्चबाट यहाँहरू बच्नुहोला र साथमा साथीभाइ आफन्तजनहरूसँगको लेनदेनका कुराहरूमा विवादास्पद स्थिति रहन सक्छ। यहाँहरूले बोल्दा बोल्दा हिँड्दा अत्यन्त सावधानी सतर्कता अपनाउनु पर्ने हुन सक्छ प्रिय दर्शकवृन्द। सावधान रहिकन भगवान सूर्यलाई आराधना पूजापाठ गरेका खण्डमा साथसाथ सूर्यले यहाँहरूको विगतको समयदेखि लामो समयदेखि रोकिएका उल्झनमा परेका कर्महरूमा पनि शुभ सफलता प्राप्ति गर्न सक्ने समय पनि रहेको छ। जहाँ सिंह राशि मामी मु मे मो टाटी टु टेबाट नाम जति पनि आउनुहुन्छ प्रिय दर्शकवृन्द, उहाँहरूको राशि रहनेछ सिंह राशि। सिंह राशि आफैमा सिंह जस्तै राशि रहेको छ, गर्जना गर्ने, तर जीवनमा खुबै धेरै चुनौतीहरूको सामना पल पल गरिराखेको राशि रहेको छ, गर्ने राशि रहेको छ प्रिय दर्शकवृन्द। कहिलेकाहीँ कार्यहरू गर्दै जाँदाखेरि ठेस लाग्ने या तपाईँको अन्तमा गएर कामहरू भने जस्तो नभइदिने, नभइदिँदा मन खिन्न पनि हुने गर्दछ। सिंह राशिका व्यक्तित्वहरूमा एकाएक क्रोधको स्थिति पनि बढिदिने गर्दछ। तर यो जेष्ठ महिनामा भने यहाँहरूका लागि कार्यमा सफलता हतार नगर्नुहोला। कुनै पनि काम गर्दै हुनुहुन्छ भने यहाँहरूले यस जेठ महिनामा कार्यमा सफलता मिल्ने देखिन्छ। र साथसाथमा सिंह राशिका व्यक्तित्वहरूका लागि अर्को यहाँनिर विशेष महत्त्वपूर्ण के छ त भन्नुहुन्छ भन्दाखेरि सिंह राशिका व्यक्तित्वहरूका लागि जहाँ अढाया दशा शनिको दशाको स्थिति रहनेछ। शनि जो छायापुत्र शनिको प्रभाव पनि कडा रहन सक्छ यहाँहरूका लागि। विशेष गरिकन शनिदेवको आराधना, पूजापाठ आफूले जसरी जान्नुभएको छ, जसरी सक्नुहुन्छ या जे सामर्थ्य छ त्यही अनुसार यहाँहरूले शनिदेवलाई खुसी कसरी पार्न सकिन्छ या तपाईँको चाहिँ कसरी प्रसन्न तुल्याउन सकिन्छ त्यतातिर ध्यान दिनुहोला। र साथसाथमा शनिको आराधना, मन्त्र जप, पूजापाठले यहाँहरूको भाग्यमा सकारात्मक परिवर्तनको स्थिति रहनेछ। यसको लागि विधि विधान उपाय अब धेरै सिंह राशिका व्यक्तित्वहरूका लागि के भएको छ त रिलेसनसिपदेखि लिएर पारिवारिक जीवनमा केही समस्याहरू जहाँ तपाईँको चाहिँ खडा त हुन्छ नै व्यक्तिको जीवनमा, तर सिंहका लागि पनि पास्ट समयदेखि नै त्यो अवस्थाहरू बनिराखेको अवस्था रहेको छ। कैयौँ या तपाईँको चाहिँ धेरै व्यक्तित्वहरूका लागि उल्झनको अवस्थाहरू, कामहरूमा हतोत्साहित या कामहरू नबनिदिने, धैर्यता गर्यो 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 धैर्यता गरे अनुसारको फलको जहाँ कर्मको फल या मेहनतको फल भन्नुहोस् या सङ्घर्षको फल भन्नुहोस्, सोचे अनुरूप नभइदिने या कामहरू बिग्रिदिने या सोचे अनुरूप फल नमिल्दिने, कसैसँग लेनदेनको व्यवहारमा यहाँहरूको झै झगडा कलेशको वातावरणहरू बनिदिन सक्छ, जहाँ तपाईँको चाहिँ सिंह राशिका व्यक्तित्वहरूले यी कुराहरूमा अत्यन्त सावधान र सजग रहनुहोला। तर यो ज्येष्ठ महिनामा भने सूर्यको साथ, बुधको साथको कृपा आशीर्वादले अत्यन्त राम्रो रहनेछ। भाग्य शक्तिमा जागरुक रहनुको साथसाथमा लाभ मिल्ने सक्ने समय पनि बनेको छ सिंहका लागि। र साथमा अडया शनिको दशा जुन रहेको छ, अडया शनिको दशाको शान्ति पूजापाठ गर्नाले यहाँहरूको कुण्डलीमा जुन अशुभको स्थिति या ग्रहको चालको स्थिति या तपाईँको चाहिँ कुण्डलीमा ग्रहको कम्युनिकेसनको स्थिति यदि खराब भएको छ भने पनि जसलाई तपाईँको चाहिँ शुभ हुने र साथसाथमा गरिएका कर्महरूमा सफलता मिल्नुको साथमा आँटे ताकेको इच्छा चाहना पूर्तिको समय बन्ने गर्दछ। यहाँहरूले धैर्यताका साथमा अगाडि बढ्नुहोला, नआत्तिकन अगाडि बढ्नाले अत्यन्त राम्रो रहनेछ। र साथमा व्यापार व्यवसाय बिजनेसका सेक्टरहरूमा हेर्ने हो भने जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि व्यापार विस्तृत रूपमा या ठुलो व्यापारी हुनुहुन्छ या सानो व्यापारी हुनुहुन्छ, जसमा यहाँहरूका लागि लाभ प्राप्ति गर्ने, उन्नति प्राप्ति गर्नुको साथसाथमा गरिएका कर्महरूमा ढिलै भए पनि सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको अवस्थाहरू रहेको छ प्रिय दर्शकवृन्द। र साथमा सिंह राशिका लागि मान सम्मान प्रतिष्ठा सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ। मान सम्मान र प्रतिष्ठा विशेष सिंह राशिका व्यक्तित्वहरूका लागि धेरै आवश्यक पर्ने कुरा यो पनि रहेको छ। गल्ती गर्दैनन्, गल्ती नगर्दा पनि कहिलेकाहीँ धोकाको अवस्थाहरू सिंह राशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो स्थिति, यहाँहरूको हर क्षेत्रबाट चौतर्फी रूपमा लाभको स्थिति, उन्नति, प्रगति, मालामालको स्थिति, भाग्य शक्ति जागरुक रहने साथसाथ किनकि राशिको स्वामी नै जागरुक अवस्थामा रहनेछन् प्रिय दर्शकवृन्द। यस जेठ महिनामा यहाँहरूले कुनै नयाँ प्रक्रिया या नयाँ थालनी गर्दै हुनुहुन्छ या सोच विचार गर्दै हुनुहुन्छ भने, किनकि मलमासको महिना पनि रहेको छ या सुरुवाती चरण महिनाको सुरुवाती दिनहरूमा यहाँहरूले गर्दै हुनुहुन्छ भने अत्यन्त राम्रो रहेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा यो मलमासको समय पिरियड पनि मानिन्छ। यो जेठ महिनामा विक्रम सम्वत 2083 साल जेठको 3 गतेबाट मलमास प्रारम्भ रहने हुने भएका कारणले गर्दाखेरि जो व्यक्तित्वहरूको काममा ढिला सुस्ती या तपाईँको चाहिँ कामहरूमा तनाव, टेन्सन, पारिवारिक रूपमा या तपाईँको चाहिँ फ्यामिली ब्याकग्राउन्डका हिसाबले हेर्दाखेरि तनाव, टेन्सन, बाधा, उल्झनहरू बनिरहन्छ। तनाव, टेन्सन, रिलेसनसिपदेखि लिएर यहाँहरूको कुनै पिआरको समस्या या कामहरू बन्दैन, जे गर्दा पनि विधि विधान उपाय गर्यो तर सम्बन्धमा जिउको तिउँ रहेको छ या स्वास्थ्य हेल्थ इस्यु प्रब्लममा जिउको तिउँ बनिराखेको छ, कामहरूमा बन्दैन या अनेकौँ प्रकारको उत्पीडना, तनाव, टेन्सन यहाँहरूले सामना गरिरहनु भएको छ आफ्नो जीवनमा हर क्षेत्रमा भनेपछि यहाँहरूले विशेष रूपमा यस महिनामा भगवान शालग्रामको पूजा आराधना, भाग्यशक्तिमा जागरुकको अवस्था अवश्य पनि रहनेछ। भगवानको आराधना, पूजापाठ विष्णु भगवानको यहाँहरूले आफूले जसरी सकिन्छ त्यसरी गर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द, जसले यहाँहरूको भाग्यमा चमत्कारिक लाभ पनि रहनेछ, गरिएका कर्ममा शुभ सफलता पनि बढ्नेछ। र साथसाथमा भगवान सूर्यको यहाँहरूले यस महिना अनिवार्य रूपमा सूर्य भगवानलाई जल अर्पण गर्नुहोला।
व्यक्तिले सकाम भावले पनि कर्म गर्न सक्छन् र निष्काम भावले पनि व्यक्तिले कर्म गर्यो भने फल अवश्य पनि केही न केही शुभ फल अवश्य पनि मिल्ने गर्दछ। र साथमा कहिलेकाहीँ कुण्डलीमा सूर्यको प्लानेट खराब स्थितिमा छ या सूर्य नीच उच्च नीच अवस्थामा छन् या पापीय ग्रहहरूको संयोग बनिराखेको छ सूर्यको कम्युनिकेसनसँग प्रिय दर्शकवृन्द, त यहाँनिर यो अवस्थामा व्यक्तिलाई ढिला सुस्ती, काममा हानि नोक्सानी, धन नटिक्ने, धनहरू नबस्ने या वर्किङ प्लेसदेखि लिएर काम गर्ने क्षेत्रहरूमा लफडा, तनाव, टेन्सनको अवस्थाहरू, सोचे अनुरूपको मुनाफा प्राप्ति गर्न नसक्ने, दुःख गर्यो दुःख गर्यो दुःख गर्यो अर्कैले त्यसको श्रेय लिइदिने, त्यसको श्रेय या त्यसको जुन त्यसबाट प्राप्ति हुने शुभ प्रभाव छ, शुभ फल छ, त्यो अर्कैले लिइदिने या त्यो प्रकारको स्थिति बनिरहेको छ यहाँहरूको जीवनमा पनि। रिलेसनसिपदेखि लिएर अनेकौँ प्रकारका घर परिवारदेखि लिएर अनेकौँ प्रकारका हर क्षेत्रमा समस्या उत्पन्न भइराखेको छ भने यहाँहरूले 9846647395 वाट्सएप टिममा चिना कुण्डली हेर्न पनि सक्नुहुनेछ। विधि विधान उपायका लागि यहाँहरूले सोल्युसनका लागि सोध्न पनि सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्, यहाँहरूको मङ्गलमय बनिरहोस्। प्रिय दर्शकवृन्द, भगवानको आशीर्वाद सदैव बनोस्, शुभ रहोस्। ओम नमः शिवाय।